नेपालमै पहिलो पटक यसरी राष्ट्रिय पाककला प्रतियोगिता 2076 भनेर जुन यसलाई नाम दिएको छ। यसमा चाहिँ हामीले व्यक्ति अथवा व्यवसायमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ जोसँग चाहिँ लुकेर बसेको सिपहरू हुन्छ, त्यो सिपलाई चाहिँ कसरी प्रमाणीकरण गर्ने र लुकेर बसेको सिपलाई चाहिँ कसरी प्रतियोगितामा चाहिँ लिएर आउने भन्ने प्रमुख उद्देश्य। यसमा चाहिँ यो कार्यक्रमको आयोजक चाहिँ हाम्रो सिटिइभिटी, स्विस कन्ट्याक्ट, नेपाल सरकार, त्यस्तै गरेर एनबिक्युएस र स्विस डेभलपमेन्ट कर्पोरेसनले चाहिँ आयोजना गरेको हो। अनि हामीले 7वटा प्रदेशमा चाहिँ विभिन्न किसिमको फारमहरू सङ्कलन गर्ने र फारमहरू वितरण गर्ने केन्द्रहरू तोकेका छौँ हामीले। त्यसै गरेर धनगढी प्रदेश नम्बर 7मा सिटिइभिटीको प्रादेशिक कार्यालयको अफिसलाई नै हामीले राखेका छौँ। प्रदेश नम्बर 5मा सोल्टी होटलमा हामीले राखेका छौँ, जहाँ फारम पनि वितरण हुन्छ प्लस सङ्कलन पनि हुन्छ। प्रदेश नम्बर 3 को लागि काठमाडौँ गेट कलेजमा राखेका छौँ हामीले। त्यसै गरेर प्रदेश नम्बर 2 को लागि सिटिइभिटीको प्रादेशिक कार्यालय जनकपुरमा राखिएको छ। प्रदेश नम्बर 6 को लागि सुर्खेतमा सिटिइभिटीको प्रादेशिक कार्यालयलाई राखिएको छ। प्रदेश नम्बर 1 को लागि चाहिँ प्रिमियर होटल स्कुलमा हामीले राखेको छ। यहाँ फारम पनि वितरण गरिएको थियो र फारमहरू सङ्कलन पनि गरिएको थियो। अनि यो सबै सङ्कलन गरिसकेको फारमलाई प्रथम चरणमा चाहिँ स्क्रिनिङ गरिनेछ। स्क्रिनिङ गरिसकेपछि दोस्रो चरणमा चाहिँ हामीले अन्तर्वार्ता गरिनेछ। त्यसै गरी असार 5 गते चाहिँ हामीले पोखरामा सबै प्रदेशबाट जति पनि अन्तर्वार्तामा छनौट भएर आएका दुई दुईजना प्रशिक्षार्थीहरूलाई चाहिँ सहभागीहरूलाई चाहिँ हामीले स्किल टेस्ट गराइनेछ। अनि असार 6 गते चाहिँ हामीले फाइनल कुकिङ कम्पिटिसन गराउँछौँ। अनि महिला, दलित र उत्पन्न पीडित वर्गलाई चाहिँ हामीले एकदम प्राथमिकता दिइरहेका छौँ। यसमा यो नेपालमै पहिलोचोटि भएको कारणले गर्दाखेरि चाहिँ कतिपय सानो मझौला व्यवसायमा कार्य गरिराख्नुभएका कुक अथवा सेफ व्यक्तिहरूमा चाहिँ यसमा एकदमै राम्रो सहभागिता भइरहेछ। अनि 3 स्टारभन्दा माथिल्लो लेभलको होटलमा काम गर्ने सेफहरूलाई चाहिँ हामीले यसमा फारम भर्नुलाई बन्देज गरेका छौँ। त्यसै गरेर क्राइटेरियाको हिसाबमा भन्ने हो भने चाहिँ 2 वर्षको कार्य अनुभव भएको, 18 वर्ष उमेर भएको, नेपाली नागरिकता भएको, समयमा नै फारम भरेको व्यक्तिलाई चाहिँ हामीले यो प्रतियोगितामा चाहिँ सहभागी गराउनेछौँ। यो सहभागितामा सहभागी भएर पहिलो, दोस्रो र तेस्रो हुनेलाई, पहिलो हुनेलाई हामी 1 लाख रुपियाँ नगद पुरस्कार राखेका छौँ। साथसाथै प्रमाणपत्र पनि हुनेछ। दोस्रोलाई 75,000 राखिएको छ। तेस्रो हुनेलाई हामीले 50,000 राखिरहेका छौँ। पैसाभन्दा पनि यो राष्ट्रिय स्तरको प्रतियोगिता भएकोले प्रथम हुनु नै ठुलो मानिन्छ। अब यसलाई हामी कन्टिन्युली फेरि अर्को वर्ष पनि प्रतियोगिता चाहिँ सञ्चालन गर्दै जान्छौँ।
यो अत्यन्तै राम्रो कुरा हो, किनभने लुकेर बसेका प्रतिभाहरूलाई जो चाहिँ एकदमै एक्सपिरियन्स छ तर उनीहरूसँग सर्टिफिकेट छैन, उनीहरूलाई नेक्स्ट लेभलमा जान गाह्रो भइरहेछ भने यस्तो प्रतियोगिताको माध्यमबाट उहाँहरू आउन सक्नुहुन्छ। आफ्नो सिप देखाएर उहाँहरू छनौट प्रक्रियामा गएर सर्टिफिकेसनसम्म पाउन सक्ने एउटा प्राइजिङको पाटो त छँदैछ, त्यो सँगसँगै सर्टिफिकेट पनि पाउन सक्ने, जसले गर्दा मान्छे एउटा लाइफ चेन्जिङको पनि कुरा आउँछ, अर्को पार्टमा जान सकिने अथवा आफूलाई प्रमोसन गर्न सकिने कुरामा पनि एकदमै राम्रो छ। र यो राष्ट्रिय लेभलको इभेन्ट्स भएको हुनाले यस्ता इभेन्ट्सहरू भयो भने मान्छेहरू चाहिँ एक्साइटिङ हुने आउने। अहिले पहिलो चरणको भएको भएर सोचे जस्तो पार्टिसिपेन्ट नभयो भने यसमा त लाइन लाएर आउनुपर्ने जुन खालको प्रतियोगिता चाहिँ डिजाइन भएको छ, तर पनि 20, 25, 30 जना प्रादेशिक हिसाबमा चाहिँ आइराख्नु भएको छ। यो निःशुल्क हो, यसमा केही चार्ज लाग्दैन। यसमा यहाँ आएर फर्म भरेर सेन्टरमा आएर इन्टरभ्यू दिने अथवा सिप परीक्षण गराउने कुरा भने पैसा लागेन। साथसाथै पोखरा गएर फाइनलमा पार्टिसिपेट हुँदा पनि यसमा केही पैसा छैन। यो नेपाल सरकारले, सिटिइभिटीले, एनएसटिभी, एनबिक्युएसहरूले गरेको प्रोग्राम हुनाले यसमा कुनै चार्ज छैन। मात्र यति हो कि प्रतियोगिताहरूले चाहिँ के अरे प्रतियोगीहरूले यो बुझेर चाहिँ यहाँसम्म आइदिनु पर्यो। तर यसपालि आउनुभयो, 20-25 जना आउनुभयो, जुन एक्साइटिङ छ हामीलाई पहिलो चरणको भएको हिसाबले पनि। र यस्ता प्रोग्रामहरू हरेक वर्ष मलाई लाग्छ कन्टिन्यू हुन्छ र हुनु पनि पर्छ। यसले चाहिँ धेरै सपोर्ट गर्छ लुकेर बसेका प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि। र यसलाई विभिन्न प्रदेशमा के अरे विभिन्न सेन्टरहरूलाई जिम्मा दिएको थियो। प्रदेश नम्बर 1 मा हामीले जिम्मा पाएको थियो प्रिमियर होटल स्कुलले। हामीले जिम्मा पाए अनुसारको फर्महरू हामीलाई सिटिइभिटीबाट आयो। त्यो फर्महरूलाई हामीले विभिन्न ठाउँमा बाँड्यौँ, प्रतियोगीहरूले भर्नुभयो र स्क्रिनिङ गरेर हामी त्यसलाई अन्तर्वार्ताको रूपमा यहाँ लिएर आएका छौँ। अब यहाँबाट चाहिँ यो छानिएर गएका दुईजना चाहिँ पोखरामा फाइट गर्नेछन्। आशा छ विद्यार्थीहरूले धेरै राम्रो गर्नेछन्।